किन दाइ विदेश जानु लाग्यो? नेपालमा केही गर्न सकेन?
नेपालमा अब त्यस्तै छ।
छैन केही? तपाईँ हो यहीँ हुनुहुन्थ्यो? लोकेसन त उहाँ आइरहेछ त। ल सर, पैसा लगेर म गइहालेँ है। तपाईँ हो दिदी? ए एकछिन है। तपाईँ हो दिदी? आमा, विदेश जाने मान्छेको लर्को के भन्नु यार, के भन्नु। नेपालमा केही त छैन यार, रोक्नलाई पनि केही आधारै त छैन। डेली यत्तिको मान्छे विदेश गयो भने त अन्त कहाँबाट बच्छ त हाम्रो देश यार। भोलि म यहीँ छु होइन, यहीँबाट लाग्यो मेरो राइड, सेकेन्ड राइड चाहिँ। अब दाइ चाहिँ कहाँ हो यार? कल हानमै। दाइ हो कि दिदी हो, को हो, को हो? हेलो, दिदी कहाँनिर हुनुहुन्छ तपाईँ? तपाईँ हो यहीँ हुनुहुन्थ्यो? लोकेसन त उहाँ आइरहेछ त। बस्नु दिदी बस्नु। नेसनल कलेज होइन? Okay, let's go, let's go. मैले त फेरि यहीँ एयरपोर्टबाटै एउटा दामी दिदी भेटाइसकेँ नेसनल कलेजको लागि। दिदी चाहिँ पक्कै मान्छे छोड्न आउनुभयो, आउँदो होला। आच्छी के साह्रो जाडो भने हेत्तरीका पन्जा लाउनु बिर्स्यो नि। विदेशबाट आउनुभयो दिदी?
हजुर।
विदेशबाट आउनुभयो हो?
होइन,
छोड्न आउनुभयो हो?
दिदीलाई पुर्यायो, छोड्नै गएको।
ए कति धेरै मान्छे है विदेश जाने?
अँ लास्ट।
त्यस्तो खै त रे यार, सिद्धिन्छ त नेपाल।
हजुर।
नेपाल त रित्तिन्छ त,
के भन्नुभयो?
नेपाल त रित्तिन्छ त मान्छे गयो भने त।
ए।
त्यत्तिका मान्छे गइदिरह भने बिहान बिहानै। ओके गाइज, टाइम राइट 6:50 गइरहेछ होइन। अनि म अब एयरपोर्टबाट यता माथि 5 किलोमिटर कतातिर हो जाँदैछु। यो आजको मेरो गोल भनेको 14 राइडको छ। 14 राइड कम्प्लिट हान्ने हो होइन, 1500 2000 जति कमाउने हो। अनि बास खालि खालि धेरै कमाउने होइन। काम भने अब बिहान 6 बजेबाट स्टार्ट गरे हो। 6 बजेबाट ट्याक्कै 10 बजेसम्म, 10 अथवा 9:30सम्म चाहिँ मैले भ्याउनै पर्ने हुन्छ क्या। अनि भडाभड अब चाहिँ म छोटो मिठो हानेर भ्याइहाल्छु। अनि त्यसपछि गाह्रो छैन है फेरि, यहाँ खासै गाह्रो काम होइन क्या यार। 2000 रुपियाँ दिनमा कमाउनुलाई यार ठुलो कुरै होइन यार। मान्छे देख्दै देख्दैन अपर्च्युनिटी। नेपालमा कमाउनेले कम कमाएमा माल मान्छे बुझ्दैन यार, खालि विदेश खालि विदेश भनेर कहाँ हुन्छ यार। ल 57 रुपियाँमा मैले एयरपोर्टबाट धुम्बाराई ल्याएर दिदीलाई छोडिदिइसकेँ। अब रिटर्न हुन्छु म होइन। 57 रुपियाँमा आउँछ र भने के एयरपोर्टबाट धुम्बाराई यार, कस्तो खालको रेट दिन्छ हौ यो याङ्गोले त मासला। यो पर्पल जोनतिर चाहिँ धेरै पाइन्छ क्या पैसा फेरि होइन। टक्क लगाएर क्यास उठाउनु पऱ्यो नि त, लोर्नु पऱ्यो नि त पैसा त होइन। पठाउ गरेर पैसा लोर्नु परेन कि बुढा नीलकण्ठ जाने हो जरो? बुढा नीलकण्ठ भन्दा नि टोखा जाऊँ न, टोखा फेरि जाम हुन्छ क्या बिहान बिहानै जाम हुन्छ, 6 बजे जाम हुने पनि टोखा नु यार। अचम्मको लाग्छ हौ मलाई त यार टोखाको देखेर त। तरकारी बजार लगाइदिएर आउँछ उतै टोखा। मेन बिहान बिहानै 6 बजे जाम हुने भने एउटा टोखा एउटा चाबेल। आमामामा, चाबेल जाने बाटो क्या त्यो, पशुपतिबाट चाबेल जाने बेला नु जाम भएर त्यो बिहान 5 बजे आयो यार, त्यो जाम हुने हो भने के। दिउँसो त झन् मान्छे आधी घन्टा 45 मिनट ठङरङ्गै हो क्या त्यहाँ होइन। मान्छेलाई कहाँ ढिला भइरहेको हुन्छ, के भइरहेको हुन्छ होइन, आधी घन्टा जाम लगाइदिन्छ। ए आधी घन्टा पनि कहाँ हो र, 45 मिनट 1 घन्टा पो लाग्छ त अझ। पछाडिबाट स्कर्पियो आइरहेको छ, देखिरहेको छु मैले। साइडबाट आइज है, साइडबाट आइज है, म माथि जानु लाग्छु नि फेरि। गुड बोय, यसले बुझ्छ क्या यो काइँलो, यो तल्लारे काइँलो हो क्या यो। ओ काइँलाई ल फेरि मलाई एउटा सृजनाको राइड लगाइसकेको छ। सृजना, ए नानी सृजना कहाँ छु तिमी? आइसकेँ त म त। दिदी म आइसकेँ है, आइसकेँ। ल हुन्छ आउनु। यो ए भने चाहिँ यहाँबाट उठाउने, बी भने चाहिँ त्यहाँ लगेर छोड्ने है।
अनि स्टार्ट ट्रिप गर्नु पर्यो। क्यास हो कि के हो सब यसमा देखाउँछ। तपाईँ हो दिदी? ए एकछिन है, यतै हो हामी जाने? हजुर बस्नु न।
साप्ताले
यतै हो जाने कि यता हो?
यता हो साप्ताले।
यता
राइट।
त खच्चड बाटो रहेछ। 50 हो। ओके thank you. दिदी त के हो दन कुदिसिन् त हौ। हजुर हो दिदी, ट्रमा सेन्टर बाटो त एकैछिन है।
यताबाट आउनु भन्नुभयो।
यो ग्लोभ्सले मलाई हैरान बनायो। त्यहाँ माथिबाट डेन्जर ओह्रालो रहेछ नि त।
तपाईँ त कताबाट आउनुभएको थियो र सुनेर?
म त ऊ माथिबाट यस्तो झरेको त्यो ओह्रालो छ नि डेन्जर।
कता हुनुहुन्थ्यो? यता बाइपास हुनुहुन्थ्यो होइन?
हजुर
बाइपास हुनुहुन्थ्यो होइन?
म वहाँ थिएँ दिदी, तल नयाँ बजार भन्ने ठाउँमा, माछा पोखरी।
अनि कहाँ पुग्नु भएको छ?
बाटो गुगल म्यापले त्यताबाट देखायो होइन, आजै लास्ट रहेछ मेरो जस्तो लागिरहेको थियो त्यो ओह्रालो देखेर।
म्यापले चाहिँ
धन्न आइपुगेँ जिउँदै।
अलिक ओह्रै बाटो छ
ल बस्नु दिदी।
कस्तो हुन्छ?
हजुर बस्दिनँ। ल नर्स हो दिदी? हजुर
होइन, पेसेन्ट
ए पेसेन्ट पो हो। अब सजिलो बाटो भनिदिनु न मलाई यतैबाट।
यतैबाट।
9 बजेछ, छिटो जानुपर्ने। कस्तो डेन्जर बाटो यार, हत्तरे। अहिले जाने बेला नि त्यही बाटो देखाउँदैछ,
म त्यो बाटो जान्दिनँ।
त्यो बाटो तान्दैन फेरि धकाल्नुपर्छ पछाडिबाट।
अब भयो, म त धकाउनु सक्दिनँ। अर्कै बाटो
ए अर्कै बाटो लिएर जानु है मलाई। होइन त्यो बाटो चाहिँ सिरियसली तान्दैन कि यसले।
यताबाट जाने राइटबाट, तर यतापट्टि जानु त्यसपछि लेफ्ट जाने।
अँ
तपाईँ माथिबाट आउनुभयो नि।
अँ झन्नै गुल्टाको तलतिर। आमा कस्तो ओह्रालो, ठाडै ओह्रालो। अब हामी राइट जाने?
जाने।
आमामामा 160 भयो दिदी।
क्युआर दिनुहोस् न। कति भन्नुभयो?
160,
166।
160। Thank you. ल गाइस, यहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ, ठोकेछ गाडीले, ठोकेछ। ल ठोक्यो ठोक्यो गाडीले ठोकेछ, एक्सिडेन्ट भएछ। एक्सिडेन्ट त काठमाडौँमा दिनमा 10 ठाउँ देख्छु क्या मैले, दिनमा 10 ठाउँ मान्छेको गाडी गाजा गाजा भए हुन्छ मासाल, त्यस्तो ठोकिदिन्छ। अनि हुर्रा पुतली चलाउँछ कि के हो के हो अब मामबोली। यो हाइसवालाहरू झन् उस्तै तोप चलाइदिन्छ। दिदी त यतै हुनुपर्ने हो, मेबी यो दिदी हुनुपर्ने। हजुर दिदी, ए के एसएमएसटियु?
हजुर हो।
ल बस्नु। कता हो एसएमएसटियु भने? बल्खु टियु नै हो र?
बल्क बल्खुबाट कलङ्की जाने बाटो।
ओके
15सम्म पुग्छ।
कति 15, 10 15 हेरौँ है, म ट्राई गर्छु है,
हजुर। होइन, ठिक छ।
किनकि बाटो चाहिँ जाम होला।
यो खोलावाला बाटो हेर्नु जाने हो भने
कताबाट? यताबाट जान्छ र?
यता म भन्छु नि।
शिरमा शिरबन्दी। ओ नेपालमा बनाए यात्री बाइक, यात्री बाइक, यात्री बाइक।
नेपालको यात्री भाइ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो नेपालको यात्री भाइ, कहाँ गयो?
ओइ, यही रोक्नु।
चेन छैन दिदी, चेन छैन, छैन,
चेन्ज छैन। ए अस।
झऱ्यो पैसा। Thank you दिदी, thank you दिदी, thank you हजुरलाई धेरै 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 thank you. भन्दा पनि गणित विज्ञान स्कुल, ल ठिक छ। लगडा हो। मेरो भनाइ के हो भन्दाखेरि होइन, जब 50-60 हजार कमाउनलाई चाहिँ विदेश जानु पर्दैन होइन। अनि मैले बिहान 6 बजेबाट राइड स्टार्ट गरेको, अहिले ठ्याक्कै 10 बजेर 45 मिनट गयो। 14 राइड मैले पुऱ्याइसकेँ होइन। 14 राइडमा मैले लगभग 1900 समथिङ कमाएँ होइन। अनि मेरो दिन पुरै बाँकी छ के, दिन पुरै बाँकी छ होइन। मैले अनि 6 7 8 6 7 8 9 10 5 घन्टामा 1960 जति कमाएँ क्या होइन। मेरो 300 को पेट्रोल भनेपछि 1600 बच्यो। दिन मेरो पुरै बाँकी छ देखि केटा। त्यही भएर म भन्छु कि विदेश नजाऊ, नेपालमा अपर्च्युनिटी छ, टन्नै छ होइन। तर तिमीहरूले खोज्नु पर्यो के, खोज्नु पर्यो होइन। यस्तो सिप नभएको यस्तो झोती झाम्टे मान्छे त गरिरहेको छु यार। सबै विदेश एयरपोर्ट गएर हेरेको, विदेश जाने मान्छे यस्तै लाइनमा चाँद लाएर गएछन्। के छ विदेशमा भने त्यो 2-2 3-3 लाख रुपियाँ लाएर तिमीहरू के 50,000 स्यालेरी खान विदेश जानुपर्छ र भने के? त्यत्रो मेहनत यहाँ गऱ्यो भने त तिमीहरूले त यहाँ त 1 लाख कमाउँछौ त। अनि खै बुझ्या, बुझाउ छिटो यो कुरा, अनि यहीँ बस है।